नमस्कार सबैजनालाई। र आज हामीले एकदमै तपाईँहरूको लागि एकदमै इन्फर्मेटिभ, एकदमै महत्त्वपूर्ण भिडियोका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई चाहिँ तपाईँ यदि रियल इन्भेस्टर हुनुहुन्छ भने चाहिँ अन्तिमसम्म हेरिदिनु होला। तपाईँहरूको लागि निकै नै फलदायक हुनसक्छ र अब आगामी आउने बुलमा अथवा सर्ट टर्म मोमेन्टम हाइड्रो पावरले लिँदाखेरि चाहिँ यो स्टकहरूले चाहिँ तपाईँहरूलाई एकदमै राम्रो प्रफिट दिन सक्ने हाई चान्सेस रहेको छ। यो भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नु होला। र हामीले चाहिँ आज सबै कम्पनी जुन जुन तपाईँहरूलाई जानकारी गराउँदैछौँ, सबै 500 अराउन्डको कम्पनी रहेको छ। एउटा त 490 चान्चुनको रहेको छ र यो कम्पनीहरू चाहिँ पछि 1500, 1000, 1500 चाहिँ स्योर 100% एकदम तपाईँहरूको उत्कृष्ट रिपोर्टका साथ, उत्कृष्ट डिभिडेन्डका साथ, उत्कृष्ट इपिएसका साथ चाहिँ नेप्सेमा अहिले कारोबार भइरहेको छ। सबै कुनै पनि कम्पनीहरू चाहिँ नेगेटिभमा छैन, सबैले पैसा कमाइरहेका छन् र इलेक्ट्रिसिटी चाहिँ बेचिरहेका छन् है त। कुनै पनि नराम्रो कम्पनी छैन, सबै राम्रो क्रिम कम्पनी। यो तपाईँहरूले चाहिँ अहिले किनेर राख्नुहुन्छ, पछि भविष्यमा एकदमै राम्रो हुन्छ है त। सुरु गरौँ सबैभन्दा पहिलो कम्पनी र यो रहेको छ सानेमाई हाइड्रो पावर कम्पनी। र यो कम्पनीको तपाईँहरूले रिपोर्ट देख्न सक्नुहुन्छ। अहिले चाहिँ 17.56 इपिएस रहेको छ र इपिएस प्रत्येक वर्ष चाहिँ एकदमै राम्रो इपिएस रहेको छ। रिजर्भ एन्ड सरप्लस देख्न सक्नुहुन्छ तपाईँहरूले, पैसा एकदमै राम्रो कमाइरहेको छ। र तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ, यसले चाहिँ अहिलेसम्म डिभिडेन्ड कति दियो त, लाभांश कति दियो त भन्ने बारेमा धेरै पहिलादेखि नै राम्रो डिभिडेन्ड बाँड्दै आएको छ र अहिले रिसेन्टली पनि 10% चाहिँ यसले डिभिडेन्ड बाँडेको छ है त। अब सेकेन्डमा रहेको छ माउन्टेन इनर्जी लिमिटेड। यो चाहिँ एकदमै वान अफ the उत्कृष्ट कम्पनी रहेको छ। मैले मेरो पोर्टफोलियोमा पनि यो माउन्टेन इनर्जी रहेको छ। रिसेन्टली पनि यसले 20-22% चाहिँ यसले डिभिडेन्ड अनाउन्स गरेको छ है त। डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ। यसले रिसेन्टली 21.05% चाहिँ यसले डिभिडेन्ड दिएको छ र अरू वर्ष भने 15, 15, 10 गरेर चाहिँ डिभिडेन्ड चाहिँ एभ्री इयर राम्रो राम्रो बाँडिरहेको छ है त। यसको इपिएसको कुरा गर्नुपर्दाखेरि अहिले चाहिँ अहिलेको क्वार्टर, फर्स्ट क्वार्टरमा 16.27 रहेको छ र 81-82को क्वार्टर फोरमा चाहिँ 24.17 चाहिँ इपिएस यसको रहेको छ है त। नेट प्रफिट पनि तपाईँले देख्न सक्नुहुन्छ, प्रफिटमा रहेको कम्पनी छ है त। र अर्को रहेको छ साहस ऊर्जा कम्पनी लिमिटेड। यो पनि मलाई एकदमै मनपर्ने कम्पनी रहेको छ र तपाईँहरूले पनि यसलाई पनि आफ्नो पोर्टफोलियोमा राख्न सक्नुहुन्छ र यसले चाहिँ तपाईँहरूलाई आगामी दिनमा चाहिँ एकदमै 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 राम्रो प्रफिट दिन सक्ने हाई चान्सेस रहेको छ है त। यसको तपाईँहरूले प्राइस देख्न सक्नुहुन्छ, 539 मात्र रहेको छ अहिले। र अहिले चाहिँ इपिएस देख्न सक्नुहुन्छ 52.37। यो त एकदमै धेरै उत्कृष्ट, यो प्राइसमा एकदमै धेरै उत्कृष्ट इपिएस हो र तपाईँहरूले देख्न सक्नुहुन्छ क्वार्टर फोरमा चाहिँ 23 रहेको थियो है त। र डिभिडेन्ड तपाईँले देख्न सक्नुहुन्छ, 2 वर्ष दिएको छ, योपालि 22% डिभिडेन्ड दिएको छ यो वर्ष। भनेपछि एकदमै राम्रो कम्पनी रहेको छ। जम्मा यो प्राइसमा यतिको कम्पनी पाउनु भनेको चाहिँ एकदमै अहिलेको लागि एकदम डिस्काउन्टमा तपाईँहरूले पाइरहनु भएको छ। पछि यो खोजेर पनि तपाईँहरूले भेट्न पाउनुहुन्न, 500 हजारमा, 1000 1500 जान्छ है त। अर्को रहेको छ सिक्लेस हाइड्रो पावर। यो पनि one of the best, one of the hydro power सेक्टरमा सबैभन्दा उत्कृष्ट कम्पनी यसलाई हामीले मान्न सक्छौँ। 500 अराउन्डमा यसको पनि प्राइस रहेको छ र तपाईँहरूले डिभिडेन्ड देख्न सक्नुहुन्छ। यसको 15% चाहिँ योपालि दिएको छ र बुक क्लोज अझै पनि भएको छैन। तपाईँले अहिले पनि किन्नुभयो भने यसको बोनस पाउनुहुन्छ है त। यसले 15%, 6%, 10% गरेर चाहिँ बोनस एभ्री इयर चाहिँ यसले दिइरहेको देखिन्छ र डिभिडेन्ड भनेको हामीले लगानी गर्नेको प्रतिफल रहेको छ है त। र यसको चाहिँ अहिले प्राइस 557 तपाईँले देख्न सक्नुहुन्छ र अहिले चाहिँ यसको इपिएस 41 रहेको छ है त। एकदमै उत्कृष्ट रहेको छ र 81-82को क्वार्टर फोरमा चाहिँ 9 इपिएस रहेको थियो भने अहिले बोनस र यसको इपिएस हेर्दाखेरि चाहिँ एकदम राम्रो छ र income from electricity, reserve and surplus हेर्दा तपाईँले देख्न सक्नुहुन्छ। अर्को रहेको छ चिलिमे हाइड्रो पावर। यो कुनै बेलाको ब्लू चिप कम्पनी हो र अहिले पनि एकदम उत्कृष्ट कम्पनी लाग्छ मलाई यो। र यसले चाहिँ आफ्नो यो चिलिमे जलविद्युत मात्र होइन, अर्को पनि रसुवागढीमा पनि यसले इन्भेस्टमेन्ट गरेको छ र अरू प्रोजेक्टहरूमा पनि इन्भेस्ट गरिरहेको छ। यो एक one of the best company रहेको छ र तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ इपिएस यसको 9.38 रहेको छ र क्वार्टर फोर 81-82को क्वार्टर फोरमा चाहिँ 7.74 रहेको थियो र तपाईँहरूले एभ्री इयर देख्न सक्नुहुन्छ राम्रो रिजर्भ, राम्रो इन्कम एन्ड सरप्लस रहेको छ है त। यसको डिभिडेन्ड हिस्ट्री तपाईँले देख्न सक्नुहुन्छ, लामो समयदेखि राम्रो डिभिडेन्ड, एभ्री इयर डिभिडेन्ड, कुनै पनि वर्षमा यसले डिभिडेन्ड नबाँडेको भन्ने छैन। यसले चाहिँ 80-81मा चाहिँ यसले 12% दिएको थियो र यो वर्ष पनि राम्रो डिभिडेन्ड दिन्छ भन्ने हामीलाई लाग्छ र तपाईँहरूले यो पाँचवटा क्रिम कम्पनी चाहिँ किनेर राख्नु होला।
अहिले 400-500मा यो कम्पनीहरू, यी पाँचवटा कम्पनी देख्नु रहनु भएको छ। तपाईँहरूले पछि आएर यो भिडियो पनि हेर्न सक्नुहुनेछ। पछि बुल आउँदा अथवा हाइड्रो पावर सेक्टरले अलिकति मोमेन्टम लिँदाखेरि चाहिँ यो सेयरहरू तपाईँले कुनै पनि 400-500मा पाउनुहुन्न। यसलाई तपाईँहरूले 1000-1500 हालेर चाहिँ पछि किन्नुपर्छ। त्यही भएर अहिले चाहिँ सोच विचार गरेर चाहिँ आफूसँग अलिकति पैसा छ भने चाहिँ यो कम्पनीहरू चाहिँ आफ्नो पोर्टफोलियोमा चाहिँ राख्दै गर्नुहोला। र यस्तै यस्तै भिडियोको लागि चाहिँ हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्दै गर्नुहोला र यस्तै यस्तै भिडियो कुन कुन चाहिन्छ हामीलाई कमेन्ट गर्नु है।